पहिलो कुरा, मानिस बाँच्न चाहन्छ। त्यसकारण बाँच्ने कुराका लागि सुरक्षाको प्रत्याभूति। बाँच्नै पाएन भने अरू के गर्छ? त्यसकारण शान्तिको स्थापना। यसैसँग जोडिएर देख्दा शान्ति नै छ, तर प्रकृतिले हामीलाई निशुल्क उपलब्ध गराएको स्वच्छ हावा जो हामीले नै प्रदूषित गराएका छौँ, त्यसबाट बाँच्ने अधिकारलाई एकै मुष्टमा होइन, क्रमशः किस्ताबन्दीमा कमजोर पारेको छ र खोसिएको छ। त्यसलाई कसरी फेरि यथास्थानमा फर्काउने? बाँच्नका लागि जैविक र मानवीय आधारभूत आवश्यकता कसरी पूरा गर्ने, जो न्यायोचित छन् ती कसरी जनताले प्राप्त गर्ने र सरकारले उपलब्ध गराउने। अर्को कुरा, यसबाहेक हामी यस धरतीमा छौँ, यस देशमा छौँ, यस समयमा छौँ। त्यसकारण यस धरतीप्रति हाम्रो उत्तरदायित्व छ, जसको भविष्य सुनिश्चित र सुन्दर होस्। हामी यस देशमा छौँ, त्यसकारण यस देशप्रति हाम्रो उत्तरदायित्व छ, जसको भविष्य सुरक्षित र सुन्दर होस्। हामी यस समयमा छौँ, अर्को शताब्दीमा हामीले योगदान गर्न सक्दैनौँ। यसै शताब्दीमा यसै बेला गर्नुपर्छ। त्यसकारण यति बेलाका मानिसहरूप्रति र यस बेलाका गरेका कामहरूले भविष्यप्रति सकारात्मक योगदान गर्न सकौँ। त्यस हिसाबले वर्तमानलाई हामी सदुपयोग गरौँ। जीवन विज्ञानले यो अनन्त समयको श्रृङ्खला, समय निर्माण हुनुभन्दा अघि र सम्भवतः समयको अन्त्यभन्दा पछि यत्रो अन्तरालको बीचमा एउटा छोटो अवधि हामीले जीवन पाउँछौँ। त्यो जीवन एउटा जीवन हो, एक अवधि। यस जीवनलाई हामीले सही ढङ्गले यस धरती, यो देश र यहाँका जनता, यस धरती र यस देशका मानव जातिप्रतिको कर्तव्य र त्यसमा पनि हाम्रो अभिभारा संसारभरिका लागि हामी कामना गर्न सकौँला, परिवर्तन ल्याउन आफ्नो ठाउँबाट सक्छौँ। संसारभरि धान फलाउन हामी सक्दैनौँ होला, आफ्नो खेतबाट सक्छौँ। संसारभरि उद्योग स्थापना गर्न सक्दैनौँ होला, हाम्रो आफ्नो ठाउँमा सक्छौँ। संसारभरिका सहर सफा गर्न सक्दैनौँ होला, आफ्नो सहर प्रदूषित हुन नदिन, आफ्नो गाउँ प्रदूषित हुन नदिन वा त्यसलाई सफा राख्न सक्छौँ। यस दिशामा हाम्रो प्रयासहरू केन्द्रित कसरी गर्ने? यहाँले हेलो प्रधानमन्त्री भन्ने कार्यक्रम चलाउने भन्नुभएको छ। कार्यक्रमको नामसँग म त्यति जान चाहन्न। नाम त जे भए पनि हुन्छ, तर हामी काम के गर्छौँ? हाम्रो समाजलाई वास्तवमा लडेर ल्याएको लोकतन्त्र, बलिदान दिएर ल्याएको लोकतन्त्र, धेरै आँसुहरू, पीडाहरू, क्रन्दनहरूको मूल्य तिरेर ल्याएको लोकतन्त्र, यसको रक्षा गर्छौँ र सदुपयोग गर्छौँ, यसलाई सही ढङ्गले व्यवहारमा लागू गर्छौँ। हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, हित र मैले भन्ने गरेको छु, राष्ट्रको सम्बन्धमा गौरव गर्न लायकको हाम्रो इतिहास छ। त्यसकारण हामी राष्ट्रप्रति स्वाभिमान र गौरव गर्दछौँ, हाम्रो इतिहासप्रति, र त्यसबाट निर्देशित हुन्छौँ। हाम्रो देश हामी देख्छौँ दुनियाँमा आफ्ना साना स्वार्थका लागि मृत्युको व्यापार गर्न तयार हुने, आफ्ना साना स्वार्थका लागि शान्ति खलबल्याउन, मानवीय भावनालाई गलत ढङ्गले भड्काउन, मानवतावादलाई कमजोर पार्न, त्यसभित्र स्वार्थ अहंकारका पक्षहरू अथवा गलत प्रवृत्तिहरूलाई मूल विषय बनाइदिन, जनताका समयानुकूल मागहरूबाट जनताकै ध्यान अर्कातिर मोड्न अनेक प्रयासहरू भइरहेको जमानामा हाम्रो देश अलिक संवेदनशील पनि छ। हाम्रो भूगोल मात्रै होइन, जैविक वनस्पति मात्रै होइन, सामाजिक विविधता छ। यो सामाजिक विविधता आज होइन, हाम्रो समाजको निर्माण, हाम्रो राष्ट्रको निर्माणको सिलसिलासँगै यो विविधता आएको छ। हाम्रो भूगोलले, हाम्रो इतिहासले, हाम्रो सभ्यताले, हाम्रो पृष्ठभूमिले, हाम्रो इतिहासले विविधता एउटा यथार्थ हो र यो हाम्रो सामाजिक सम्पन्नता हो, सांस्कृतिक सम्पन्नता हो। यसलाई हामीले आफ्ना स्वार्थका निम्ति विद्वेष भड्काउने, शान्ति खलबल्याउने र अनुचित दिशामा लाने खालका प्रयासहरू नेपालले अस्वीकार गर्दै आएको छ, गरेको छ र गर्नुपर्छ। र सामाजिक न्याय र समानता कायम गर्दै सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता, सुदृढ राष्ट्रिय एकता, जसको आधारमा हामी शान्ति स्थापना गर्न सक्छौँ, जसको आधारमा स्थिरता र स्थायित्व स्थापना गर्न सक्छौँ। आज आधारभूत रूपमा हामीले द्वन्द्व टुङ्ग्याएका छौँ, शान्ति स्थापना गरेका छौँ, स्थायित्व स्थापना गरेका छौँ, संविधान बनाएर संरचनाहरू तयार गरेका छौँ। अब विकासको बाटोमा सही नीति र दृष्टिकोण, आजको आवश्यकता अनुसारका नीति र दृष्टिकोणका साथ अगाडि बढ्ने र तिनीहरूको प्रभावकारी ढङ्गले, योजनाबद्ध ढङ्गले कार्यान्वयन गर्ने र तिनलाई प्रतिफलमा पुर्याउने। र मैले भन्ने गरेको छु, हाम्रो समृद्धि हामीले विकासको नारा मात्रै दिएका छैनौँ, समृद्धिको नारा मात्रै दिएका छैनौँ। सुशासन र विकासको बाटोबाट हामी समृद्ध नेपाल र सुखी नेपालीको हाम्रा उद्देश्य, महान उद्देश्य प्राप्ति गर्न अगाडि बढ्छौँ। समृद्ध नेपाल मात्रै होइन, सुखी नेपाली समेत। सुखी नेपालीको मापन पर क्यापिटा इन्कम वा जीडीपी बाट मापन गरेर पुग्दैन। मैले स्पष्ट भन्ने गरेको छु, हाम्रो जीडीपी यति बढ्यो, त्यसकारण यतिका दरले हामीसँग पैसा भयो भनेर पुग्दैन। निरपेक्ष गरिबीको रेखामुनि कति जनता छ? जीडीपीलाई हामीले हेऱ्यौँ भने निरपेक्ष गरिबीको रेखामुनि जनता थोरै पर्छ। यथार्थमा हेऱ्यौँ भने जीडीपी हेरेर भएन, पर क्यापिटा इन्कमको सरदर हेरेर भएन, 60 लाखभन्दा बढी मानिस निरपेक्ष गरिबीको रेखामुनि अहिले पनि छ। 80 लाख मानिस अहिले निरपेक्ष गरिबीको रेखामुनि छ। 80 लाख मानिस निरपेक्ष गरिबीको रेखा पनि अथवा अभावको जिन्दगी, दुःखको जिन्दगी, भोको पेटको जिन्दगी बिताइरहेको छ भने जीडीपी देखाएर वार्षिक आय राष्ट्रको यति छ भनेर पुग्दैन। सुखी नेपालीको आकांक्षा त्यसबाट पुरा हुँदैन। त्यसलाई पुरा गर्नका निम्ति हामीले सबभन्दा पछाडि परेकोलाई अघिल्लो रूपमा ल्याउनुपर्छ। हामीले हुनेहरूको खोसेर बाँड्ने भने होइन, बाँडेर हुनेहरूलाई गरिब बनाउने भनेको होइन, नहुनेहरूलाई हुने बनाउने, गरिबलाई धनी बनाउने भनेको हो। हामीले दुःख बाँड्ने भनेको होइन। दुःख बाँडेर समृद्ध नेपाल बन्दैन, दुःख बाँडेर सुखी नेपाली हुँदैन, दुखी नै मात्रै हुन्छ। हामीले दुःख बाँड्ने भनेको होइन। हामीले उत्पादन उत्पादकत्व बढाउने र विकास र सुशासनको बाटोबाट समृद्धि हासिल गर्ने र सुख प्राप्त गर्ने, यो बाटो भनेका हौँ। यसर्थ यस बाटोमा म अहिले हाम्रा विविध क्षेत्रका नीतिहरू भन्न चाहन्छु। आवश्यक छैन भने पछि हामी कुरा गर्दै जानेछौँ। विविध क्षेत्रका हाम्रा नीतिहरू हामीले देशको आवश्यकता, समयको माग र हाम्रा विकासका आकांक्षाहरू पूरा गर्ने गरी अगाडि बढाउँछौँ। एउटा कुरा सायद मैले भन्नुपर्छ, लोकतन्त्र अराजकता होइन। लोकतन्त्र एउटा सभ्य सुसंस्कृत समाज हो। लोकतन्त्र आत्मअनुशासित समाज हो। लोकतन्त्र कानुनको परिपालना गर्ने समाज हो। लोकतन्त्र मर्यादामा बस्ने समाज हो। अमर्यादित, असभ्य र संकीर्ण साना क्षणिक निजी स्वार्थका लागि जेसुकै पनि भत्काउन तयार हुने, सभ्यताको जग बस्न नदिने, सभ्यताको सिँढी भत्काइदिने, मर्यादाका कुनै सीमा नराख्ने भत्काउने र जे पनि उचित हुन्छ भने चाहिँ गरेर झुट, अरूको मर्यादा, अरूको सम्मानमा निराधार हमला गर्ने प्रवृत्तिहरू उचित हुन सक्दैन। लोकतन्त्रमा आफ्नो भलाइ, आफ्नो अधिकारको प्रयोग गरिरहँदा वा भलाइ खोजिरहँदा अरूको भलाइ र अधिकारको हनन नहोस् भन्ने कुरा ध्यान दिनुपर्छ। यसकारण लोकतन्त्र भनेको छाडातन्त्र होइन, लोकतन्त्र अनुशासित प्रणाली हो र त्यो हामीले स्थापित गर्नुपर्छ। लोकतन्त्र एउटा सभ्य प्रणाली हो, हामी हरेकले स्थापित गर्नुपर्छ। त्यो म त आग्रह गर्न चाहन्छु, त्यो हामी आफैले बिना अरूको दबाव स्वेच्छाले मानवीय सामाजिक प्रबन्धहरू र सभ्यताका स्वकानुनहरू, हामीलाई थाहा छ नि के गर्नुहुन्छ के गर्नु हुँदैन, ती आफैले परिपालना गर्नुपर्छ। आफूलाई मन नपर्ने कुरा अरूले पनि मन पराउँदैन भन्ने कुरा बुझ्ने र आफूलाई मन नपर्ने कुरा अरूका निम्ति पनि स्वीकार्य हुँदैन भन्ने बुझेर कार्यान्वयन गर्ने यी कामहरू हामीले गर्यौँ भने हामी एउटा सभ्य समाज निर्माण गर्न सक्छौँ। कसैले लहरमा मेरो त सिद्धान्त भनेर, यो पवित्र सिद्धान्त म छोड्न सक्दिनँ भनेर समाजमा अकारण असम्बन्धित मान्छेहरूलाई या कसैलाई पनि कानुन हातमा लिने, दुःख दिने, गैर कानुनी काम गर्ने कुरा लोकतान्त्रिक समाजको अभ्यासभित्र पर्दैन। त्यसकारण यतापट्टि सिँगै समाज सजग हुनु जरुरी छ। मिडिया जगत, सूचना, शिक्षा र मनोरञ्जन, यो तिनटै पक्षमा जिम्मेवार भूमिकामा प्रस्तुत हुन जरुरी छ। मैले यस्तो हेर्छु, आफ्नो स्वार्थका लागि कुनै पनि लान्छना लगाउन, आरोपित गर्न, अपमान गर्न कसैलाई केही नहुने। र अहिले त सजिलो छ, नक्कली आइडी बन्यो, नक्कली आइडीबाट जथाभावी लेख। यस्ता कुराहरूप्रति सरकार किन चुप छ भने पहिले समाज बोल्नुपर्छ। समाजका लागि सरकारले गर्ने हो। असभ्यता र अनुचित तरिकाहरू समाजलाई ग्राह्य हुन सक्दैन। हिंसा अब समाजलाई ग्राह्य हुन सक्दैन।